नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। यति बेला विश्वका कैयौँ शक्तिशाली मुलुकहरू आआफ्नो शक्ति प्रदर्शन गर्नमा प्रदत्त देखिन्छ। आफ्नो शक्ति प्रदर्शनको एउटा रूप हो नाकाबन्दी। हाम्रो देश नेपालले दुई दुई पटकसम्म नाकाबन्दीको पीडा झेलिसकेको छ भने विश्वका कैयौँ देशहरू कैयौँ देशमाथि अझै पनि विभिन्न प्रकारले नाकाबन्दी गरिरहेकै छन्। उदाहरणको लागि उत्तर कोरियालाई लिन सकिन्छ। यस्तै नाकाबन्दीको एउटा प्रतिनिधिमूलक दृश्य तपाईहरूमाझ लिएर आएको छु। यो दृश्य देख्दा सरकारलाई के कति नाफा वा नोक्सान भयो त्यो त थाहा छैन, तर दैनिक ज्याला मजदुरी गर्ने मान्छेको भने उठीबास भएको देख्न सकिन्छ। सयौं व्यवसायीहरूको लगानी बालुवाले पुरिएको छ। यो बालुवाले व्यवसायीहरूको लगानी मात्र पुरिएको छैन, विभिन्न देशबाट आएका आप्रवासी कामदारहरूको रोजीरोटी पनि पुरिएको छ। यही क्षेत्रमा निर्भर रहेका हजारौं परिवारको खाना पुरिएको छ यो बालुवाले। यो कहानी, यो कहाली लाग्दो दृश्य अनि त्यस दृश्य पछाडि अदृश्य तर भयावहको त्यो स्थिति सम्झाँदा साँच्चै एक मानवीय मन चर्किएर आउँदो रहेछ। एकजना विद्वानले भनेका थिए, यति बेला आम मान्छे ढुक्कले सास फेर्न सक्ने अवस्थामा छैनन्। चाहे अमेरिका होस् या चाहे चाइना, उत्तर कोरिया होस् या रुस, भारत होस् या इरान, यस देशका कार्यकारिणी प्रमुखको बुद्धि बिग्रियो भने केही मिनेटभित्रै पुरै संसार शमशानमा परिणत हुनेछ। यिनीहरूको एउटा मात्र गलत निर्णय र गलत आदेशले विश्व खरानी हुनेछ। सायद उक्त भनाइको एउटा नमुना हो यो दृश्य। सरकारको एउटा निर्णयले बेकसुर नागरिकहरूले बेहोर्नु परेको यो क्षति तपाईहरूको सामु यो दृश्य छ। साथीहरू, भिडियो हेर्दै गर्दा भिडियो कस्तो लाग्यो कृपया टिप्पणी गर्न नछुटाउनुहोला। केही गल्ती भए गाली गलोच पनि गर्न सक्नुहुनेछ। बस शर्त यति मात्र हो, शब्दावली सभ्य भाषामा हुनुपर्नेछ। तपाईहरूसँग अर्को नयाँ भिडियोमा भेट्नेछु साथीहरू। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। सबैको जय।